एउटै कुरा मात्रै भन्छु, यो नबुझे पनि फरक पर्दैन, यत्तिकै बुझ्नु भएको छ, आफूलाई एउटा कन्फिडेन्स बिल्डअप अब गइसकेपछि यस्तो हुनुपर्छ भन्ने आयो भने ओके। तर म एउटा कुरा तपाईँलाई के भन्छु भने यो एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ नि, आफू मात्रै भएर पनि आफूलाई एक्सटर्नल इन्भाइरोमेन्टसँग आफूले कोलाबरेट गरेर अगाडि जानुपर्छ क्या। यो भनेको न्यू इरा स्ट्राटेजी। अब यो स्ट्राटेजी चाहिँ म तपाईँहरूलाई अहिले भन्दिनँ, भन्यो भने फेरि यो के के ल्याएर मिक्सअप गऱ्यो भन्ने हुन्छ होइन। नेक्स्ट कुनै बेला भयो भने विशेष गरी कर्पोरेट सेक्टरको साथीहरू जानुभयो, व्यापारी साथीहरू, त्यो व्यापारी साथीहरूलाई इन्ट्रेस्ट दिएन मैले भन्ने हो, साथीहरू जानुभयो। त्यस कारणले गर्दाखेरि म आज यति नै भन्छु, जीवनको आफ्नो धरतीमा जन्म लिएर त धेरै मान्छे जन्मेका छन्, बाँच्न सबै मान्छे बाँचेका छन्। जो मान्छेले धरती छोडेर गयो भने पनि उसलाई सम्झिरहन्छ, त्यही मान्छेको जीवन त धन्य छ, त्यही मान्छेको जीवन त सफल छ होइन। के गरेँ त मैले 35 वर्ष 50 वर्ष बाँचेर के गरेँ? मेरो टोलले बिर्सन्छ मरेपछि, त्रिवेणी गरेर जलाएपछि मान्छेले बिर्सन्छ, के अर्थ छ त्यो जीवनको? त्यस कारणले हाम्रो जीवनलाई सार्थकता बनाउनको लागि, सार्थक जीवन बनाउनको लागि हामीले आफ्नो प्रेजेन्स र टार्गेट्सलाई 3F, 3H, 3S र स्लिप र वर्कमा यदि यो फ्रेममा मात्र हालेर हिँड्यौँ भने रियली म प्रमिस गर्छु, कति धनी हुन मन छ तपाईँहरूलाई त्यो मलाई थाहा छैन, तर एउटा सन्तुष्टि र आनन्द चाहिँ आउँछ, तनाव र प्रेसर चाहिँ हुँदैन। तपाईँ मान्नुहोस् 1 करोड रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 5 करोड कमाउँदा पनि तपाईँलाई त्यो टेन्सन हुँदैन, यदि हाम्रो दिनचर्या र हाम्रो लाइफ यो ढङ्गले अगाडि बढ्यो भने। त्यस कारणले गर्दा जीवनलाई सार्थक बनाउनको लागि, त्यो स्टेट अफ पिकमा पुर्याउनको लागि आज हामीले जे जे कुराहरू छलफल गऱ्यौँ, जे जे कुराहरू बुझ्ने प्रयास गऱ्यौँ, जे जे कुराहरू नयाँ सिक्ने प्रयास गऱ्यौँ, यति कुरा भन्छु समअपमा, यदि हाम्रो जीवनलाई सार्थकतातर्फ किन बनाउनु पर्यो त नि अब्जेक्टिभ? के बिल गेट्सले एउटा आफ्नो अब्जेक्ट र ड्रिम बनाएर हिँडेका थिए? मोदीले आज प्रधानमन्त्री बन्छु भनेर हिजो सोच्नु भएको थियो कि भएको थिएन? कति मान्छेले प्रश्न गर्छन्, सपना बनाएर मात्रै हुँदैन, सपना नबनाएको मान्छेहरू पनि सफल भएका छन्। त्यो कुरा मलाई थाहा छैन, तर एउटै कुरा के थाहा छ भने जसले सपना र आफ्नो टार्गेट डिक्लेयर गर्छ त्यो मान्छेको जीवनले बढी सार्थकता पाउँछ, एक्सेलरेट हुन्छ उसको लाइफ। थोरै समयमा लिमिटेड रिसोर्समा हामीले टार्गेट गरेर अगाडि बढ्यौँ भने हामी छिटो अगाडि जाने, सहज ढङ्गले अगाडि जाने, थोरै क्षतिमा हामीले धेरै अचिभ गर्ने पार्टहरू हुन्छ। त्यस कारणले अब्जेक्ट डिजाइन गर्नु पर्यो, अब्जेक्ट क्रिएट गर्नु पर्यो, हामीले टार्गेट बनाउनु पर्यो, ड्रिम बनाउनु पर्यो। ड्रिम बनाउने बेसमेन्टहरू बनायौँ, ड्रिम बनाइसकेको बेसमेन्टहरू पुरा भयो कि भएनन्, ठिक भयो कि भएनन् चेक गऱ्यौँ, कन्फिडेन्सली च्यालेन्जलाई क्रिएटिभिटीले फेस गर्दै अगाडि बढ्यौँ र आफ्नो रुटिनलाई चेक गर्दै एउटा नयाँ बिजनेस स्ट्राटेजीको इराको फ्रेममा हालेर हामी टार्गेट अचिभ गर्छौँ, जसले गर्दाखेरि हामी कहाँ पुगिन्छ भन्दा स्टेट अफ पिक, जुन जीवनको उत्कर्षमा हामी जुन पुग्ने प्रयास गरेका छौँ, हामीसँग भएको लिमिटेड रिसोर्सेस र लिमिटेड टाइममा बढीभन्दा बढी प्रगति र जीवनलाई सार्थकता बनाउने बिन्दुमा पुग्नको लागि आजको क्लास तपाईँहरूसँग लिए। रमाइलो क्षण भयो, खुसी लाग्यो। Thank you so much.